हेलो नमस्कार सेवा। आज चाहिँ मकै खनेर सक्ने भन्ने छाँट छ हाम्रो। हिजो यो कोदो रोपाई मकै खनाइ छ है गाइजहरू, हेर्नु होला साथीहरू। मकै खनेर कोदो पर पर रोप्यौँ, पर पर चाहिँ खनेको मात्रै हो। के कस्तो हुनेछ आजको भिडियो हेरिदिनु होला हजुरहरू। यहाँ चाहिँ अब कोदो रोपिन्छ गाइजहरू। यहाँ खोर्सानी पनि छ, खोर्सानीको बिरुवा यत्रो भएको बढेको। यो चाहिँ पुरानो बोटहरू फल्दैछ लटरम्मै, त्यो तरिकाले फल्दैछ कि झुप्पै छ, झुप्पै फलाइ पुरानो बोटमा। नयाँ बोटहरू भर्खर यत्रो हुँदैछ, यत्रो यत्रो हुँदैछ। अब यहाँ कोदो रोपिन्छ गाइजहरू खनेर। मकैबारीमा दुई मान्छे अग्लो भइसक्यो मकै। मकै दोहोरिँदैछ गाइजहरू। अब यहाँ कोदो रोप्नुपर्छ यहाँभित्र, यहाँ खनेको ठाउँमा चाहिँ पसिनाले रातो पिरो। यहाँ चाहिँ कोदो रोपिन्छ गाइजहरू। यहाँभित्र चाहिँ मकै पातलो छ, कोदो रोप्नु ठिक्क हुन्छ यस्तोमा। मकै खनिँदैछ गाइजहरू। यहाँ मकै दोहोर्नु धमाधम छ बारीमा। वहाँनिर मेरो बुढा खन्दै हुनुहुन्छ मकै दोहोर्नु धमाधम। हाम्रो बारीमा, काठमाडौँको बारी त यस्तै छ है गाइजहरू। केरा पनि पसाएछ यहाँ, कोठैबारीको केरा, एभगाड मकै। बिहानको मेलो चाहिँ सक्न आँट्यौँ, एक मेलो अझै चार मेलो जति छ। ओ परदेखि खन्दै आएको गाइजहरू। मेरो बुढा त्यहाँ खन्दै हुनुहुन्छ। ए खुट्टाको हालत यस्तो छ, खतरा खनाइ हुँदैछ है बुढा।
सुतेर भनिदिनु एकछिन चाहिँ सक्नु पर्छ।
एकछिन शीतलमा बसेको, मेरो मेलो यहाँ आइसक्यो है कुरा गर्छ बुढा।
रातो अनुहार भयो गाइजहरू, यस्तो रातो नि हुन्छ। बारी खन्दाखेरि यस्तो अनुहार हुँदो रहेछ, गोरो हुनु, गोरो न गोरो रातो। शीतल तापेर बसिरहेको यहाँ घाम टलक्कै लागेको छ, यस्तो खतरा रातो। यता फुल रोपिसक्यो, उता मकै गोडी सकिँदै दोहोरेर कोदो रोप्नु तयारी हुँदै गरेको गाईहरू। अनुहार त यस्तो खतरा पसिना, रातो निलो, जति गर्दा नि गोरो हुँदैन रातो भएर जान्छ। के अरे आज त बुढा नि रातो भएछ अलिअलि।
किसान होला नि त।
मेरो जति पसिना चाहिँ आउँदैन तर रातो चाहिँ भयो। कोदोको बिउ उखाल्दै हो मेरो बुढाले, म चाहिँ रोप्नु गएँ अब। अनि चाहिँ यहाँ काँक्रा,
कुरोले गर्ने मुठा सुठा तरकारी गर्ने छैन।
अब एक ड्याङ कोदोको बिउ सकिन आँट्यो, अब एक ड्याङ चोखो रह्यो। कोदो रोपिँदैछ अब गाइजहरू, यहाँ बिउ लगेर गयो। आज कोदो रोप्नु स्टार्ट गर्ने भन्ने कुराकानी भयो, तर घामले चाहिँ हुरुक्कै बनाइसक्यो गाइजहरू। यस्तो पोलेर रातो निलो भयो अनुहारहरू। झारै नपुरेर के कोदो रोप्नु धमा, कोदो रोपिँदैछ है गाइजहरू, कोदो रोप्नु धमाधम छ आज हाम्रो यहीँ। कोदो रोप्नुमा असारको 15 छ है गाइजहरू, हेर्नु होला यहाँनिर यी असारको 15 जस्तो भइसकेको छ। कोदो रोप्नु धमाधम बारीमै, मकै बारीभित्र कोदो रोपिँदैछ गाइजहरू। खुट्टा मात्रै गलेर कोदो पनि रोपियो गाइजहरू, अब धमाधम रोपिँदैछ। मेरो कोदो बारी कस्तो फल्ने हो अब हेरौँ, खतरा फल्छ होला। मकै बारीभित्र कोदो रोपिँदैछ गाइजहरू। बिउ लिनु जानु पर्यो, कोदोको बिउ सकियो। बुढा त बिउ उखालेको उखालेको भइगयो त।
मकैबारीभित्र कोदो रोपिँदैछ गाइजहरू। हामी दुईजना घामले पोलेर बल्ल शीतल भयो। अमेरिकाको खोर्सानी चाहिँ यस्तो कलरको फल्दो रहेछ, पहेँलो खाले। क्यानाडाको काँक्रो चाहिँ यस्तो खाले,
यसलाई यहाँनिर
यत्रो यत्रो भयो। एभोकाडो ए चाहिँ के पो यो एभोकाडो त हो त, बिर्सिँदैछु। एभोकाडो आदेखि दुई झ्याङ चाहिँ लटरम्मै फल्छ कि।
भन्ने मलाई लाग्यो,
त्यहाँ केरा पसाउँदैछ हाम्रो। एभोकाडो 12 झ्याङ 13 झ्याङ छ होला। 3 झ्याङ चाहिँ आउँदेखि फल्छ जस्तो छ यो बोट हेर्दाखेरि।
भन्ने मलाई लाग्यो, भन्ने मलाई लाग्यो। भिडियो बनाएको
आइया है, बारी खनिँदैछ, पसिनाको धारो चुहाएर गाइजहरू। मकै दोहोर्ने, कोदो रोप्ने धुन्धुकारी नै भयो हाम्रो बारीमा काम त, होइन त बुढो? धुन्धुकारी काम भएन त। कोदो रोप्ने, मकै दोहोर्ने, मकै दोहोर्दै कोदो रोप्दै। अनि पसिना यस्तो धेरै झरेको छ। अनि कुरा खै बुझ्या, चराले नि जिस्काउँदैछ, खै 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 गर्दै त्यहाँ माथिबाट। खतरा पसिना आएको छ। पसिना त के हो यो, पानी उम्रेको हो कि क्या हो निधारमा? मेरो मूल फुटे जस्तो छ पुरा निधारमा, निधारमा मूल फुटेछ हौ, पसिना झरेको।
काम गर्नुलाई गाह्रो छ, काम गरी खानु परेको।
तर पसिना बुरुरु, यस्तो पसिना झऱ्यो कि गाइजहरू मकै खन्दाखेरि। आइज चरालाई, आइज होइ खानलाई।
हाई गाइजहरू, बारी खन्नु धमाधम छ यहाँ। आज चाहिँ मकै दोहोरेर सक्ने भन्ने विचार छ। कोदो पनि रोपेर सक्यौँ अब, अनि मकै दोहोरिसक्नु बाँकी छ। आज सक्ने भन्ने विचार छ गाइजहरू। यहाँ खतरा खनाइ हुँदैछ हाम्रो। खोर्सानी त पाकेर रातै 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 भएछ हौ गाइजहरू। यत्रो करेलाको झ्याङ चाहिँ यत्रो भयो, मकै यत्रो भयो, मकै चाहिँ यत्रो भयो गाइजहरू, मकै यत्रो भयो। मकै दोहोरिसक्यौँ। अनि यहाँभित्र कोदो पनि रोपिसक्यौँ। यहाँ सुठुनी रोप्ने हो अब। मकै नि यत्रो भयो गाइजहरू हाम्रो, दोहोरेर हिजो सक्यौँ। कोदो पनि रोपेर सक्यौँ मकैबारीभित्र। लोकल मासु, लोकल कुखुरा पकाइँदैछ गाइजहरू। बारी खनेर चाहिँ खतरा गलियो। अब सुप खाने हो लोकल कुखुराको बनाएर। लोकल कुखुरा पाक्दैछ गाइजहरू चौकामा। बारी छ मकै, ए अग्लो न अग्लो भएको छ। आमामामामा, त्यता त्यता ज्ञानथुङ्गे फुल पनि गाडिदिनु पर्ने छ। चिप्ले भेन्डी, अकबरे खोर्सानीहरू, तारा सागहरू। दुई मान्छे भइसक्यो मकैहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू।